ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सायां रूपगदामायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरुश्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सागन रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागन ललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्रीराम कथामा सबै भक्तजन र श्रोतागणहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले सुनेका थियौँ या श्रवण गरेका थियौँ कि रावणले कसरी ब्रह्माजीबाट वरदान प्राप्त गरेर अत्याचारी भयो र उसले देवताहरू, मनुष्यहरू र अरू सबैलाई अत्याचार गर्न सुरु गर्यो। यो अत्याचारको क्रममा उसलाई कैयौँ श्रापहरू मिले अनि कैयौँ ठाउँबाट चाहिँ ऊ पराजित पनि भयो। तर पनि उसको चाहना थियो कि विश्वविजेताको नामबाट चिनिन, तर उसको यो चाहना पुरा गर्नको लागि बाधा थियो। एउटा मात्रै बाधा थियो। त्यो के थियो त भन्दा केवल अयोध्याका राजा। किनकि यत्रो दिग्विजय भएपछि पनि रावणले यो कुरा भुलेको थिएन कि महाराज अनरण्यले मलाई श्राप दिनुभएको छ कि सूर्यवंशको कुनै एउटा हातबाट मेरो मृत्यु हुनेवाला छ। रावण अयोध्यामा आयो जति बेला महाराज रघुको शासन थियो, जसको नामबाट नै यो पुरै रघुवंश यति प्रसिद्ध छ आज। तर जब रावण अयोध्यामा आयो त्यति बेला महाराज रघु अयोध्यामा हुनुहुन्थेन, कहीँ बाहिर जानुभएको अवस्था थियो। त्यसकारण रावण आएर मन्त्रीसँग भेट गर्यो। जब मन्त्रीले सोधे कि तपाईलाई के काम पर्यो महाराजसित भनेर जब मन्त्रीले सोधे, तब रावणले भन्यो कि म उनीसँग युद्ध गर्न चाहन्छु। यति भनेर रावणले यताउता गर्दै छटपटिन थाल्यो। त्यो देखेर मन्त्रीलाई हाँसो उठ्यो। तब रावणले भन्यो कि म यो संसारको चक्रवर्ती हुँ, त्यसकारण जब रघु महाराज आउनुहुन्छ यो कुरा उहाँलाई बताइदिनु कि यो संसारमा केवल एउटै चक्रवर्ती राजा छन्, उनी हुन् लङ्कापति रावण। जब महाराज रघु अयोध्यामा आउनुभयो तब मन्त्रीले भने कि रावण आएको थियो र उसले भनेको थियो कि ऊ चक्रवर्ती सम्राट हो यो संसारको भनेर यो कुरा महाराजलाई बताइदिनु भनी म्यासेज छोडेको थियो। जब यो कुरा रघु महाराजले थाहा पाउनुभयो मन्त्रीको माध्यमबाट, तब उहाँले नारायण अस्त्र छोडिदिनु भयो लङ्कामा, यानि कि लङ्कातिर, लङ्कालाई लक्षित गरेर। जब नारायण अस्त्र छोडिदिनु भयो तब लङ्कामा के भयो त भन्दा त्यो प्रभावले, नारायण अस्त्रको प्रभावले हाहाकार मचियो, बाणै बाणको वर्षा हुन थाल्यो, चारोतर्फ चौतर्फी बाणको वर्षा हुन थाल्यो, साथमा आगोको वर्षा हुन थाल्यो। र यो अवस्थामा के गर्नुपर्ने भन्ने कुरा कसैलाई पनि थाहा भएन। सबै लङ्कावासीहरू आत्तिन थाले र यसरी सबैजना एकाएक गरेर मर्न थाले। र यस्तो घटना अचानक घटेको हुँदा आत्तिँदै रावणका सैनिकहरू तुरुन्तै गएर रावणलाई सूचित गरे। सेवकहरूले यस प्रकार सूचित गरेपछि कि अचानक यस्तो यस्तो घटना घटेको छ, बाणै बाणका वर्षा, अग्निको वर्षा यसरी आएर पुरा लङ्कामा हाहाकार मचिएको छ र मान्छेहरू कैयौँको सङ्ख्यामा वीरगति प्राप्त गरिसकेका छन् भन्ने यस कुरालाई थाहा पाइसकेपछि यो कुनै साधारण कुरो होइन, यो साधारण अस्त्र शस्त्रले यो यस्तो काम गर्न सक्दैन, यो दिव्य अस्त्र आएको हो भन्ने कुरा चाहिँ नि लङ्कापति रावणलाई महसुस भयो। किनकि रावण एकदम बुद्धिमानी पनि थियो र बुझिसक्यो कि यो नारायण अस्त्र हो भनेर। ऊ विद्वान भएको नाताले र उसले भन्यो कि यदि यो नारायण अस्त्रलाई प्रतिकार गर्नु छ भने एउटै उपाय छ, त्यो उपाय हो हजुरहरू सबैले हात जोडेर नारायण अस्त्रको अगाडि बस्नुपर्छ र त्यसकारण ढिला नगरी शुभस्य शीघ्रम सबै लङ्काका निवासीहरूलाई यो म्यासेज पुर्याउनु भनेर निर्देशन दिनुभयो या दिए राजाले, लङ्कापति राजाले। तर यो खबर लङ्कापति रावणथीमा आउँदा आउँदै त धेरैजनाको मृत्यु भइसकेको थियो र यदि नारायण अस्त्रको अगाडि हात जोडेर बसिएन भने सबैजना एकै क्षणमा या क्षणभरमा ध्वस्त हुनेछन्। त्यसकारण नारायण अस्त्रको अगाडि नारायण अस्त्रलाई शान्त पार्नको निमित्त सबै लङ्कावासीहरू आएर हात जोडेर बस्न निवेदन गरे लङ्कापतिले र यो आदेश जारी गरे र यो म्यासेजलाई चारोतर्फ जति शीघ्र हुन्छ त्यति छिटो पहुँचाउने कोसिस गरे। जब यो सूचना रावणले दियो तबसम्म त लङ्कामा जुन सेनाको चौथो भाग त मरिसकेका थिए। तब रावणले सोच्यो कि युद्ध बिना नै कुनै मान्छेले अयोध्यामा बसी बसी यहाँसम्म प्रहार गर्न सक्छ भने उसित न्यु खोज्नु मूर्खता हुन्छ। त्यसकारण जबसम्म रघु महाराज रहन्छन् तबसम्म अयोध्यामा फर्किएर पनि हेर्ने छैन। युद्ध गर्ने त सोच बनाउने त कुरै टाढाको कुरो भयो, कुरै आएन। जब महाराज रघु जानुभयो र उहाँका छोराले शासन गर्न थाले, जसको नाम थियो अज। जब महाराज अज राजा हुनुभयो तब फेरि पनि रावणले सोच्यो कि यदि महाराज रघु जस्ता व्यक्ति त्यति शक्तिशाली थिए भने उसको छोरा कस्तो होला, झन् कति शक्तिशाली होला। रावण एउटा ब्राह्मणको भेष बनाएर महाराज अजथीमा आयो। वास्तविक रूपमा ऊ आउन पनि सकेन र महाराज अजको यथार्थ बुझ्नको लागि ऊ डिस्गाइज फर्म बनाएर यसरी ब्राह्मणको रूप, ब्राह्मणको भेष धारण गरी ऊ महाराज अजथीमा आयो। र जब महाराज अजथीमा आयो त्यति बेला महाराज अज सन्ध्यावन्दनमा व्यस्त हुनुहुन्थ्यो। सन्ध्यावन्दन गर्ने क्रममा उनले जुन हातमा जल लिएका थिए त्यो जल रावणलाई देख्न साथ पश्चिम दिशामा फ्याँक्नुभयो। रावण ब्राह्मण पनि थियो र विद्वान पनि थियो, त्यसैले उसलाई यो ज्ञान थियो कि मध्य दिनमा सन्ध्या गर्ने कुनै विधि या विधान त छैन। त्यसकारण उसले राजासँग, महाराज अजसँग यस विषयमा जिज्ञासा राख्छ। उसले सोध्छ कि महाराज, यो तपाईँले के गर्नुभयो, के गर्दै हुनुहुन्छ, के गरेको, किन तपाईँले यसरी पानी फ्याँक्नुभयो? किनकि दिउँसोको सन्ध्यामा त कुनै पनि विधि छैन। महाराज अजले भन्नुभयो कि हो रावण, त्यस्तो खासै कुनै विधि त छैन, तर यहाँबाट करिब एक योजना टाढा, एक योजना भनेपछि लगभग तपाईँको 122.95, लगभग 123 किलोमिटर टाढा, त्यसलाई एक योजना भनिन्छ। एउटा बाघले गाईलाई झम्टिन आँटेको अवस्था थियो, झम्टिनेवाला थियो। त्यसकारण मैले यहाँबाट पानी छोडेर त्यो बाघलाई मारेँ र गाईको रक्षा गरेँ। गाईको रक्षा गर्नको निमित्त मैले यहाँबाट त्यो पानी छोडेको हुँ भनेर अज महाराजले रावणलाई भन्नुभयो। जब यस्तो कुरो अज महाराजको मुखारबिन्दबाट थाहा पाए तब रावणले सोच्यो कि यो त असम्भव छ, कसरी हुन सक्छ यो, कसरी हुन सक्छ यस्तो कुरो कि थोरै पानी हातमा लिएर यहाँ जमिनमा छोडिदिँदैमा नदेखिकन तो पनि त्यति टाढा 122 123 किलोमिटर टाढा केवल जल हातबाट छोडिदिएकै भरमा बाघलाई मारेर गाईको रक्षा गर्नु यो त अपत्याउने कुरो, कसरी पत्याउने? तर यसले यसरी भनेन राजाको अगाडि, महाराज अजको अगाडि यसरी भनेन, मनमा नै यसले चाहिँ नि यसरी शङ्का व्यक्त गरेको थियो। जब महाराज अज जानुभयो त्यहाँबाट, तब रावण त्यो ठाउँ छोडेर गयो परीक्षण गर्नको लागि। तब उसले त्यहाँ पुग्दा गाई त देखेन, तर बाघ भने मरेको अवस्थामा थियो। मरेको अवस्थामा त्यसले बाघलाई देख्यो। त्यो बाघलाई नजिकै गएर कसरी मरेको रहेछ भनेर हेर्दा उसको शरीरभरि बाण थिए। त्यो जलका जति पनि थोपा या छिटा थिए त्यति नै बाण थिए त्यहाँ। तिनै थोपा, पानीका थोपा बाण भएर त्यो बाघलाई मारेको अवस्था थियो। रावणको अनुसन्धानले त्यो स्पष्ट गर्यो। तब यो देखेर रावणले सोच्यो कि अस्त्र शस्त्र उठाए बिना नै 122-23 किलोमिटर टाढासम्म भएको एउटा गाईको यदि रक्षा गर्न सक्छन् भने त्यो पनि नदेखिकन यस्तो राजासित युद्ध गर्नु मूर्खता नै हुन्छ। यो सोचेर रावण पुनः फर्केर लङ्का गयो। तर महाराज अजको जवानीमै स्वर्गवास भएको थियो, अल्प आयुमै, र उनीपछि उनका छोरा राजा भए जसको नाम थियो दशरथ, महाराज दशरथ। जेठा छोरा महाराज दशरथ हुनुहुन्थ्यो र उहाँ नै राज्यको उत्तराधिकारी भएकोले राजा बन्नुभयो। त्यति बेला जब महाराज दशरथ राजा बन्नुभएको थियो त्यति बेला पनि फेरि पुनः रावण अयोध्यामा आयो र आएर रावणले भन्यो कि म युद्ध गर्न चाहन्छु। तर यो पालि रावणले सुरुमै महाराज दशरथलाई भन्यो कि म तपाईसँग द्वन्द्व युद्ध गर्न चाहन्छु। जब लङ्कापति रावणले महाराज दशरथसँग द्वन्द्व युद्ध गर्ने चाहना प्रकट गरे तब महाराज दशरथले हुन्छ त भन्नुभयो, तर त्यसका पनि केही नियमहरू हुन्छन्। जब युद्ध हुन्छ तब विपक्षको बलको परीक्षण हुन्छ, परीक्षण गर्नुपर्दछ र बराबरी यदि छन् भने मात्र युद्ध गर्नुपर्छ। त्यसकारण महाराज दशरथले हुन्छ भन्नुभयो, तर पनि बलको परीक्षण भने गर्नेछु है भन्नु पनि भयो र बलको परीक्षण गर्नलाई आग्रह गर्नुभयो। महाराज दशरथले अनि सोध्नुभयो लङ्कापति रावणलाई, कसरी गरौँ बलको परीक्षण भन्दा रावणले भन्यो कि अयोध्याको जो मेन द्वार गेट जो छ त्यो गेटको बाहिर म जान्छु र भित्रपट्टि तपाईँ बस्नुहोस्, गेट बन्द गरिदिउँ र बन्द भएको अवस्थामा त्यो द्वार या गेट भनौँ बाहिरबाट मैले खोल्ने चेष्टा गर्छु र भित्रबाट हजुरले खोल्नबाट रोक्नुहोस्, हजुरले बन्द गर्ने चेष्टा गर्नुहोस्, अनि यही नै बलको परीक्षण थाहा हुनेछ। यसरी यति भनिसकेपछि सहमति, दुइटैको सहमतिमा अयोध्याको जो मेन द्वार थियो, गेट थियो, त्यो गेटलाई बन्द गर्ने आज्ञा गर्नुभयो महाराज दशरथले। रावण बाहिर गयो, गेट बाहिर, र महाराज दशरथ चाहिँ गेटभित्र बस्नुभयो। त्यसपछि रावणले धक्का मार्न थाल्यो बाहिरबाट र भित्रबाट महाराज दशरथले धक्का मार्नुभएको छ। र यति बेला महाराज लङ्कापति रावणले महाराज दशरथलाई भनेको छ कि गाह्रो भएको भए हजुरले फलिकाको साथ लिन सक्नुहुन्छ, फलिका अड्याउन सक्नुहुन्छ ढोकामा, या कुनै भारी कुनै गरुङ्गो चिजले चाहिँ ढोका चाहिँ तपाईँले ढाक्न पनि सक्नुहुन्छ यदि हातले मात्र नसके भनेर यसरी भनिरहेको अवस्था थियो। तर त्यो अवस्थामा रावणलाई थाहा थिएन कि अयोध्यापति नरेश महाराज दशरथले केवल एउटै हातले त्यो पुरै गेटलाई रोक्नु भएको थियो खुल्नबाट, र रावणले भने 20वटा हातको प्रयोग गरेको थियो। तर यति गर्दा पनि गेट खोल्न सकेन रावणले, र खोल्ने क्रममा, कोसिस गर्ने क्रममा रावण पसिनाका धाराले भिजेर तपतपी पसिनाका धारा बगेका थिए। यस्तो अवस्थामा जब कोही उपाय उसले देखेन, गेट यति पनि खुलेन, तब उसले सोच्यो कि यहाँबाट फरार हुन नै बुद्धिमानी हो, बेइज्जत भएर सबैका अगाडि मुख देखाउनुभन्दा भाग्नु बेस। यस प्रकार रावणले चुपचापसित त्यहाँबाट गेटबाट भाग्यो, लङ्कातिर गयो। त्यसपछि जब गेट खोलेर महाराज दशरथले सोध्नुभयो कि लङ्कापति रावण खै कता गए त भनेर सोद्धाखेरि तब सैनिकहरूले बताए कि उनी त फर्किएर गए। यस्ता प्रतापी राजाहरू थिए सूर्यवंशमा, यस्ता महान प्रतापी बलवान हुनुहुन्थ्यो महाराज दशरथ पनि। रावण पनि महाराज दशरथलाई हराउनमा असक्षम रह्यो। त्यसकारण रावणले कहिल्यै पनि अयोध्यामा आक्रमण गर्ने मनस्थिति बनाएनन् र गर्न पनि गरेनन्। रावण ज्योतिषी पनि थिए। त्यसकारण जब उसले आफ्नो कुण्डली आफै हेऱ्यो तब रावणलाई यो कुरा ज्ञात भयो कि मेरो मृत्यु अब नजिकै आएको छ। तब ऊ सिधै ब्रह्मलोकमा गयो, ब्रह्माजी थिम, र ब्रह्माजी थिम गएर ब्रह्माजीसँग सोध्यो कि भन्नुहोस्, मेरो मृत्यु कसको हातबाट लेखिएको छ या कसले मलाई मार्नेछ? तब ब्रह्माजीले भन्नुभयो कि महाराज दशरथको जुन जेठी रानी हुन्छन्, अहिलेसम्म त बिहा पनि भएको छैन राजाको, त्यस कारणले ब्रह्माजीले भन्नुहुन्छ कि महाराज दशरथको जुन जेठी रानी हुन्छन्, उनैको जुन छोरो हुन्छ जेठो, उनैको हातबाट तिम्रो मृत्यु हुनेछ। तब रावणले सोध्यो कि महाराज दशरथको जेठी रानी को हुन्छ? तब ब्रह्माजीले भन्नुभयो कि कौशल देशका राजा सुकौशल र रानी अमृतप्रभा की कन्या या छोरी, जसको नाम कौशल्या हो, यिनै कौशल्या दशरथको जेठी पत्नी या श्रीमतीको रूपमा परिणत हुन्छन् र उनैको जुन छोरो हुन्छ उसैको हातबाट तिम्रो मृत्यु हुनेछ। तब रावणले ब्रह्माजीलाई अर्को कुरा भन्यो कि म महाराज दशरथको कौशल्यासँग विवाह गर्न दिन्न, विवाह भएपछि बल्ल पो छोरो हुन्छ त, म विवाहलाई नै हुन दिन्न, त्यसपछि छोरो जन्मने सम्भावनै हुँदैन। यति भनेर ब्रह्माजीसँग उसले च्यालेन्ज गर्यो ब्रह्माजीलाई एक प्रकारले कि तपाईँले भनेको कुरालाई या तपाईँले लेखेको विधानलाई मैले उल्ट्याएर देखाउँछु भन्ने च्यालेन्ज गर्यो एक प्रकारले इन्डाइरेक्टली। यस प्रकार जब रावणले भन्यो तब ब्रह्माजीले भन्नुभयो कि रावण, मेरो जो विधान हो त्यो कहिल्यै पनि फेल हुँदैन, त्यसकारण झुटो प्रयास गर्न छोडे हुन्छ। मैले जुन लेखिसकेको छु त्यो भएरै छाड्छ हो, तर पनि यदि तिमीले विवाह रोक्ने या विवाहलाई रोक्नलाई प्रयास गर्न चेष्टा गर्छौ या चाहना गर्छौ, प्रयत्न गर्छौ भने त्यो गर्न सक्छौ तिमी, त्यो तिम्रो स्वतन्त्रताको कुरो हो। तर पनि मैले तिमीलाई सावधान गराउँछु कि जो मैले लेखिसकेको छु त्यो कुरो तिमीले झुट साबित गर्न सक्दैनौ, सो कुरो भएरै छाड्छ, हुने कुरो भएरै छाड्छ। ब्रह्माजीको कुरा सुनिसकेपछि लङ्कापति रावण सिधै अयोध्यामा आए। तबदेखि महाराज दशरथको विवाह रोक्नको लागि अनेक योजना बनायो मनमा नै, र आउँदा आउँदै उसले यसरी जब योजना बनाएको थियो, सौभाग्यवश जब ऊ रावण, लङ्कापति रावण अयोध्यामा आयो तब उसले देख्यो कि महाराज दशरथको त विवाहको तयारी भइरहेको छ। पहिलाको जमानामा जब विवाहको पक्का पक्की हुन्थ्यो, टिकोटाला भन्छन् अहिले या इङ्गेजमेन्ट जो भनिन्छ, जब पक्का पक्की हुन्थ्यो तब राजा सैनिकहरू र मन्त्रीहरूको साथमा प्रस्थान गर्दथे र कन्यालाई लिएर आउँथे। विवाहको कुरो पक्का भइसकेपछि महाराज दशरथ आफ्ना मन्त्रीहरूसँग सरायु नदीमा खेल्दै हुनुहुन्थ्यो या पौडी खेल्दै हुनुहुन्थ्यो। त्यति बेला रावणले आफ्नो मायाद्वारा चारोतर्फ चौतर्फी उसले अन्धकार बनायो, बादलै बादलले घेरिदियो। त्यस प्रकार जता जताततै अन्धकार देखियो, अन्धकार भयो।
कुहिरो ला जस्तो। जब बादल उठ्यो यस प्रकार र अन्धकार छायो, सडक पनि कराउन थाल्यो, घड्याङ र घुडुङ हुन थाल्यो, आकाशबाट गर्जना गर्न थाले र साथसाथमा एकदम मुसलधारे पानी बर्सिन थाल्यो। यस्तो अवस्थामा या यस्तो अवस्था बनाएर महाराज दशरथका सबै मन्त्रीहरू र सैनिकहरू जो सरायु नदीमा पौडी खेल्न गएका थिए, मोज मस्ती गर्दै थिए, त्यो अवस्थामा सम्पूर्ण त्यहाँ भएका डुङ्गाहरू, बोट जो जानिन्छ बोटको नामबाट अङ्ग्रेजी शब्दमा डुङ्गा, नौका, सबै त्यो हावाहुरीको प्रभावले गर्दा सबै भाँचिए र सबैलाई डुबाउने कोसिस गर्यो रावणले। प्लस आफ्नो शक्ति प्रयोग गरेर उसले जबरजस्ती ती बोटहरू पनि तहस नहस गरिदियो, भाँचिदियो, टुक्रा टुक्रा बनाइदियो र सबै मन्त्री र सैनिकहरूको पानीमा डुबाएर मार्ने कोसिस गर्यो उसले। जब बादल हट्यो धेरै समयपछि र सबै वातावरण शान्त भयो, तब थाहा भयो कि जति पनि डुङ्गाहरू त्यहाँ पानीमा थिए या जति पनि डुङ्गामा बसेका थिए मान्छेहरू, सैनिकहरू, मन्त्रीहरू, सबैको मृत्यु भएछ, सबै डुबेछन्, किनकि त्यहाँ कोही पनि थिएन, सबै छितरफितर भएको अवस्था थियो। कसैलाई नदेखेको कारण रावणले यो सोच्यो कि सबैजना मरे, इन्क्लुडिङ महाराज दशरथ पनि मर्नुभयो र डुङ्गासुङ्गाहरू सबै भाँचिएर तहस नहस भए, अब यहाँ कोही पनि जीवित छैन, यहाँबाट अब यहाँ भाग्नु नै उचित छ भनेर यस प्रकार चाहिँ उसले मनमा नै सोच्यो, विचार गर्यो र ऊ वहाँबाट फरार भयो। सबैलाई यस्तो लाग्यो, तर वास्तविकता के थियो त भन्दा सरायुमा जुन बाढी आएको थियो त्यो बाढीको कारणले, वेगको कारणले सबैलाई बोट भाँचिए अनि सबै पानीमा खसे एकाएक। तर त्यो पानीको प्रभावले, त्यो वेगको प्रभावले, त्यो बाढीको प्रभावले के भयो त भन्दाखेरि उनीहरू बिहोस भएका थिए पानीमा डुबेर, र सबै बिहोस भएका बेलामा नदीले चाहिँ नि सबैलाई बगाएर नदीको किनारमा लगेर छोडिदिएको अवस्था थियो। अचेत अवस्थामा मर्न भने कोही पनि मरेका थिएनन्। यसरी रावणले पनि सोचेको थियो कि मैले दशरथलाई पनि मारिदिएँ, अब म निश्चिन्त छु, किनकि मेरो जो काल हो दशरथको छोरो, दशरथै नभएपछि म त एक प्रकारले अमरै भएँ भनेर खुसी हुँदै रावण त्यहाँबाट गयो। तर अयोध्यामा कसैलाई थाहा थिएन यो घटनाको बारेमा। यो कुरा थाहा थियो सबैलाई कि उनीहरू सरायुमा गएका छन् भन्ने कुरो त थाहा थियो, तर सरायुमा गएपछि यो सबै घटना घटेको छ भन्ने कुरो र रावणले आएर यसो गरेको छ भन्ने विषयमा कसैलाई ज्ञात थिएन। विवाहको पूर्व जुन मङ्गल गीत गाइन्छ, यो मङ्गल गीत चलिरहेको अवस्था थियो, बाजागाजा बजिरहेका थिए, रमाइलो थियो वातावरण अयोध्यामा। जब हुरी बतास सबै शान्त भयो तब महाराज दशरथ र उनका मन्त्रीहरू र मन्त्रीमा पनि मेन जो पर्सनल मन्त्री थिए सुमन्त, महाराज दशरथ र सुमन्त चाहिँ बग्दै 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 एउटा ठाउँमा पुगे र जब होसमा आए तब एउटा डुङ्गा पानीमाथिबाट उत्रिँदै बगेर आएको अवस्था थियो र त्यसलाई समातेर एकैटा कुनामा बसे दुवैजना। यस प्रकार दुवैजना पानी पानी बगिरहेका थिए त्यो बोटमा र दुवैजना होसमा आइसक्नुभयो। होसमा आइसकेपछि चाहिँ नि को इन्सिडेन्ट पर्न गयो, सब दुईजना एकै ठाउँमा चाहिँ नि गएर बम भए, ठोकिन पुगे र होसमा आउनुभयो। त्यति गर्दा गर्दै होसमा आउँदा आउँदै उताबाट एउटा बोट, एउटा डुङ्गा बगेर आएको अवस्था थियो र त्यसलाई समातेर त्यसैको माध्यमबाट बग्दै बग्दै उहाँहरू सरायुको नदी नदी जानुभयो। एक एक कुनामा बसेर अघि गएर जहाँ गङ्गामा मिल्छिन् सरायु र गङ्गामा मिलिसकेपछि पनि पछि गएर गङ्गा सागरमा गएर मिल्छिन्। उनीहरू बग्दै गए, सरायु नदी पार गरे, त्यसपछि सरायु नदी आएर गङ्गामा मिलिन्। गङ्गामा मिलिसकेपछि पनि उनीहरू बग्दै गए र यस प्रकार बग्दै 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 जाने क्रममा गङ्गा सागरसम्म पुग्न गए। यसरी डुङ्गामा बसी बसी बगिरहँदा गङ्गा सागरसम्म पुगे र त्यहाँ पुग्दा एउटा द्वीप जसलाई टापु पनि भनिन्छ मा उनीहरू सानो टापु, सानो द्वीप थियो पानीको बिचमा, त्यहाँनिर उत्रे। किनकि पानी त्यहाँ एकदमै पातलो थियो, पानी एकदमै कम थियो र त्यहाँ एउटा आइल्यान्ड भनौँ न, अङ्ग्रेजी शब्दमा भन्नुपर्दा आइल्यान्ड या द्वीप या टापु, त्यो सानो टापु भएकोले उनीहरू त्यहाँनिर उत्रिए र टापुमा गएर दुवैजना थाकेको हुँदाखेरि सुत्नुभयो, विश्राम गर्नुभयो। जब उनीहरू विश्रामपछि उठे तब महाराज दशरथका मन्त्री सुमन्तजीले भन्नुभयो कि महाराज, हजुरको लागि म केही भोजनको व्यवस्था गर्छु, तबसम्म हजुर यहीँ आराम गर्नुहोस्। त्यति ठुलो त्यो टापु या द्वीप या आइल्यान्ड त्यति ठुलो त थिएन, त्यसैले उहाँले मन्त्री सुमन्तले महाराज दशरथलाई भन्नुभयो, हजुर यहीँ विश्राम गर्नुहोस्, यो द्वीप त्यति ठुलो पनि छैन, त्यसकारण आसपासमा केही न केही पक्कै पनि पाइन्छ, म शीघ्र लिएर फर्कनेछु र यदि केही समस्या परेमा तुरुन्तै मलाई खबर गर्नुहोला, मलाई चिच्याउनुहोला, मलाई बोलाउनुहोला, आह्वान गर्नुहोला। यति भनी मन्त्री सुमन्तजी भोजनको खोजीमा निकल्नुभयो र महाराज दशरथ त्यही द्वीपमा पर्खेर बस्नुभयो। जब पर्खिनु भएको थियो त्यति बेला एउटा मुदुस यानि कि काठको बाकसमा उहाँको नजर गयो र यो बाकस या पेटिका देखेर यस्तो ठाउँमा मिडल अफ नोवेयर हैन, यस्तो यति राम्रो यत्रो सुन्दर मुदुस या बाकस या पेटिका देख्न साथ उहाँलाई आश्चर्य भयो महाराज दशरथलाई। र महाराज दशरथ के को बक्स रहेछ यो, बाकस रहेछ, कस्तो बाकस रहेछ यो, मिडल अफ नोवेयर यस्तो अवस्थामा, यस्तो जग्गामा, पानीको बिचमा, यस्तो द्वीपमा नाना प्रकारका कुराहरू उहाँको मनमा आयो र उहाँ आश्चर्य हुनुभयो। र यो देखिसकेपछि उहाँले चेष्टा पनि गर्नुभयो त्यहाँ नजिकै गएर कि बाकस खोलेर हेर्छु के रहेछ भनेर चाहिँ बाकस खोल्ने प्रयत्न पनि गर्नुभयो। र जब उहाँले खोल्ने कोसिस गर्नुभयो बाकस खुलेन। नखुलेपछि तब उहाँले आफ्ना मन्त्री जो सुमन्त हुनुहुन्थ्यो उहाँलाई डाक्नुभयो। अनि सुमन्तजी पनि त्यहाँ तुरुन्तै आउनुभयो। त्यहाँ जो बाहिर भोजनको लागि बन्दोबस्त गर्न भनेर खोजको लागि निक्लिनु भएको थियो, द्वीपबाट बाहिर जानुभएको थियो। जब सुमन्तजी आउनुभयो, सुमन्तजीलाई महाराज दशरथले भन्नुभयो कि हेर त, हेर्नुहोस् त, त्यहाँ एउटा यस्तो राम्रो बाकस छ, त्यो गएर खोल्नुहोस् भनेर चाहिँ नि महाराज दशरथले सुमन्तजीलाई आफ्नो मन्त्रीलाई आज्ञा गर्नुहुन्छ र मन्त्री त्यहाँ पुगेर त्यो बाकस खोल्नुहुन्छ। जब त्यो बाकस खोलियो तब त्यहाँभित्र एउटी सुन्दर कन्या थिइन् जो चाहिँ दुलही झैँ सजिएर बसेकी थिइन् र उनको साथमा बाकसभरि नाना प्रकारका पकवानहरू, नाना प्रकारका खाद्यान्न पदार्थहरू, खानेकुराहरूले पनि भरिएको थियो, सजिएको थियो। तब सुमन्तजीले त्यो कन्यालाई आफ्नो परिचय दिनुभयो र भन्नुभयो कि म सुमन्त हो, अयोध्याको महामन्त्री, तर हजुर को हुनुहुन्छ बताउने कृपा गर्नुहोस्। यस प्रकार जब कौशल्याजीले आफ्नो परिचय दिँदै भन्नुभयो कि म कौशल देशकी राजकुमारी हुँ र मेरो नाम कौशल्या हो, सुमन्तजीले बुझ्नुभयो कि हाम्रा महाराज जसको विवाह हुनेवाला छ यिनी त त्यही कन्या पो रहेछन् त। अनि उनले राजाको परिचय दिन कुनै पनि हिचकिच गरेनन्, आपत्ति ठानेनन् र महाराजको पनि उहाँले सुमन्तजीले परिचय कन्यालाई दिए र बताउनुभयो कि उहाँ अयोध्याका महाराज दशरथ हुनुहुन्छ जोसँग हजुरको विवाह हुनेवाला छ। र सुमन्तजीले भन्नुभयो कि विवाह त उहाँ अहिले सम्भव छैन गर्नको लागि, त्यसकारण एउटा काम गर्नुहोस्, आपतकालीन विवाह भनी गर्न सकिन्छ अहिले। किन यस्तो विवाहको आवश्यकता किन पर्यो त भन्दा, किनकि उनीहरूले योजना बनाए कि जसले यो बाकस यहाँ राखेको छ या राखेको हो त्यो त लिन आउँछ नै। कौशल्याले पनि पुरा घटना बताउनु भयो कि उहाँको विवाह हुनेवाला थियो र म तयार हुँदै गरेको अवस्थामा मलाई पछाडिबाट कसैले बन्दी बनाएर यो बाकसमा या यो बाकसभित्र बन्द गरेर यहाँसम्म पुर्याएको हो भन्ने कुरा उहाँले जानकारी दिइसक्नु भएको थियो। यो सुनेर नै सुमन्तजीले भन्नुभयो कि जसले यो बाकस यहाँ राखेको हो त्यो अवश्य नै एक दिन त आउँछ नै लिन। त्यसो हुँदा एउटा काम गरौँ, कि बाकसमा जति पनि खाद्यान्न खानेकुरा छ त्यो सबै हामीले मिलेर खाम र तिनैजना बाकसमा बसौँ। तर यो कुरो कौशल्याजीले मान्नु भएन। किन? किनकि पर पुरुषसँग कुनै कन्याको या कुनै कन्या कसरी बस्न सक्छिन्? यो वैदिक समयमा या वैदिक समयको नियम पनि थियो कि कुनै पनि स्त्रीले कुनै पनि परपुरुषलाई आफ्नो शरीर छुन दिन्थेनन्। तब सुमन्तजीले यो प्रस्ताव राख्नुभयो सोचेर कि हजुरले यहाँ आपतकालीन विवाह गर्नुहोस्, त्यसको अर्थ हो गन्धर्व विवाह, जुन शास्त्रको विवाह पद्धतिमा पनि उल्लेखित छ र मान्यता दिएको छ। अनि त्यही आपतकालीन विवाह मन्त्री सुमन्तको निवेदन अनुसार, कथन अनुसार त्यही आपतकालीन विवाह महाराज दशरथको कौशल्यासित भयो। अनि कौशल्याजी त्यो बाकसमा पुनः गएर बस्नुभयो। त्यसपछि कौशल्याको नजिकै महाराज दशरथ गएर बस्नुभयो र महाराज दशरथको बगलमा अन्तमा सुमन्तजी पनि बाकसभित्र पसेर बाकस बन्द गर्नुभयो। यहाँ कुरा के भएको थियो त भन्दा रावणले कौशल्याजीको हरण गरेको थियो। हरण गरिसकेपछि एउटा बाकसमा राखेर आफ्नो साथी तेमिङ्गललाई दिएको थियो, जसको बसोबास त्यही नदीमा थियो। तर तेमिङ्गलले त्यो बाकस लिएर गङ्गा सागरको द्वीपमा लगेर राख्यो। तर रावणले कौशल्यको हरण गरेको थियो। यदि यो कुरो कौशल्यजी फेला नपरेमा या खोज्दा खोज्दै फेला परेन भने यो आरोप रावणलाई पक्कै पनि लाग्छ। त्यही डरले रावणले आफ्नो साथीसँग त्यो बाकस पुनः माग्यो। त्यति बेला तेमिङ्गलले यो बाकस ल्याएर रावणलाई दियो। रावण जब ब्रह्मजीथिम गएको थियो, यो घटना घटाइसकेपछि रावण एकचोटि फेरि पुनः ब्रह्माजीथिम गयो र ब्रह्माजीथिम गएर रावणले भन्यो कि ब्रह्माजी, हजुरको विधान त मैले मिथ्या गरेर छाडेँ, हजुरको विधान मिथ्या भयो। अब ब्रह्माजीले भन्नुभयो कसरी? तब उसले भन्यो कि मैले कौशल्याको हरण गरेँ र दशरथलाई उनका मन्त्री र सैनिक सहित सरायुमा डुबाएर मारिदिएँ। तब ब्रह्माजी हाँस्दै भन्नुभयो कि रावण, तिमीले एकचोटि फेरि गएर हेर त, फर्केर जाऊ अनि त्यहाँ गएर हेर त भनेर भन्नुभयो। जब ब्रह्माजीले रावणलाई पुनः फर्केर जाऊ अनि गएर हेर त भनेर भन्नुभयो, तब रावणले भने, ब्रह्माजी हजुर बुढो भइसक्नुभयो, अब म जब विश्व विजेता हुन्छु तब हजुरलाई हटाएर हजुरको स्थानमा म अरू कसैलाई अर्को ब्रह्माजीको पदमा अर्को व्यक्तिलाई स्थापित गर्नेछु। तपाईँले लेखेको कुरा कुनै काम छैन, कुनै कामको छैन। तब ब्रह्माजीले भन्नुभयो, तल गएर त हेर के घटना घट्दैछ। तब रावण यहाँ आयो अनि साथीलाई बाकस लिएर आउनलाई पठायो। बाकस दिन भने किनकि रावणलाई अब डर थियो कि यदि दशरथलाई थाहा भयो भने, यदि उनी जिउँदै रहेछन् र दशरथलाई यदि थाहा भयो भने कि उनको हुनेवाली बेहुली या श्रीमतीको हरण रावणले गरेको छ या थियो, दशरथले छोड्ने वाला छैनन् रावणलाई। त्यसो हुँदाखेरि उसलाई डर पनि थियो, शङ्का पनि थियो, कहीँ कतै ब्रह्माजीले भनेअनुसार यिनीहरू मैले मरे भन्ने, यिनीहरू जिउँदै त छैनन् भन्ने उसलाई त्रास पनि थियो। त्यसकारण रावणले जो बाकस आफ्नो साथीलाई दिएको थियो त्यो बाकस फेरि फिर्ता माग्यो र त्यो बाकस लिएर रावण दशरथको नगरमा अयोध्यामा लिएर गयो। किनकि रावणलाई दशरथको बलको बारेमा राम्रोसँग परिचित थियो, थाहा थियो अलरेडी, त्यसकारण पनि डराएको थियो र उसले तुरुन्तै त्यो बाकस लिएर गएर अयोध्यामा लगेर छोडिदियो, कसैले पनि थाहा नपाउने गरी। अनि आफू त्यहाँबाट लङ्का गए। जब यो बाकस अयोध्यामा खोलियो, अयोध्यामा यो बाकस खोल्न साथ त्यसभित्र कौशल्या, महाराज दशरथ र सुमन्त बस्नु भएको थियो। उहाँहरू बाकस खोल्न साथ बाहिर निस्किनुभयो। त्यसपछि कौशल्याको महाराज दशरथसँग धुमधामसित अयोध्यामै विवाह सुसम्पन्न भयो। यस प्रकार महाराज दशरथको जेठी रानी हुनुभयो कौशल्याजी। यसरी महाराज दशरथजीको पहिलो विवाह भयो। विवाह भएपछि पनि महाराज दशरथको कुनै सन्तान भएन र सन्तान नभएको कारणले महाराज दशरथले निर्णय लिनुभयो कि दोस्रो विवाह गर्नुपर्छ। र दोस्रो विवाह गर्ने निर्णय गरेपछि दोस्रो विवाहको लागि महाराज दशरथ काशी जानुभयो। काशी राजाको छोरी जसको नाम थियो गुणावती, यिनै गुणावतीसँग उनको विवाह भयो र यिनै गुणावती गुणै गुणले यति सुसम्पन्न थिइन् कि त्यसैको कारणले यिनको नामै गुणावती रह्यो। काशी राजाको जो नाम थियो सौमित्र र राजाको नाम सौमित्र भएको कारणले यी कन्याको नाम सुमित्रा पनि थियो। दोस्रो विवाह गरे र दोस्रो विवाह गरेपछि पनि जब सन्तान भएन त्यसपछि पनि उनले महाराज दशरथले कैयौँ विवाह गरे, जसको वर्णन रामचरित मानसमा पनि पाइन्छ, उल्लेखित छ र वाल्मीकि रामायणमा पनि यो स्पष्ट लेखिएको छ कि महाराज दशरथले अनेकौं विवाह गर्नुभएको थियो र उहाँ थिए अनेकौं कैयौँ रानीहरू पनि थिए। यो वर्णन धेरै ठाउँमा उल्लेखित छ। तर कति श्रीमती थिए, कति विवाह गरेका थिए, यसको निश्चित सङ्ख्या भने रामायणको कुनै पनि टीकामा दिएको छैन। श्रीमतीहरू त धेरै थिए, तर पनि तिनीहरूमध्ये विशेष गरी तीनवटा रानी मुख्य रानीहरू, तीन मुख्य रानीहरू थिए। त्यसकारण यिनै तीनटाको वर्णन बढी मात्रामा सुन्नमा आउँछ। महाराज दशरथ तेस्रो विवाह गर्न कैकेयी देशमा जानुभएको थियो। यति बेला खासै विवाह गर्ने भनेर त जानुभएको थिएन, किनकि उमेरले पनि धेरै भइसकेको थियो र महाराज दशरथको उमेर धेरै भइसकेको कारण खास विवाह गर्ने प्लानले उहाँ जानुभएको थिएन। तर पनि जब कैकेयी देशमा पुग्नुभयो महाराज दशरथ, तब त्यहाँ पुग्दा कैकेयी देशकी राजकुमारीको स्वयंवर हुँदै थियो। त्यहाँ जानुभयो। जुन कन्याको स्वयंवर थियो उनको नाम थियो रूपमालिनी। रूपमालिनीसँग विवाह गर्ने निर्णय भयो। तर विवाह हुनु अगाडि मातापिताको परिचय दिने जो चलन थियो, चलन अनुसार महाराज दशरथले पत्ता लगाउनु भयो, थाहा त हुनु पर्यो कि कसकी छोरी विवाह गर्दैछु भनेर। महाराज दशरथले थाहा पाउनुभयो आफ्नो स्रोतबाट, मन्त्रीहरूको माध्यमबाट कि यो कन्याको त आमा हुनुहुन्न। जब खोजी गरियो तब थाहा भयो कि आमालाई राजाले त्याग गरेका रहेछन्। किन त्याग गर्नुभएको रहेछ त भन्दा यी कैकेयी देशका जुन राजा हुनुहुन्थ्यो महाराज अश्वपति, उनलाई एउटा ऋषिको कृपाले पशु पक्षी किरा फटेङ्ग्राहरूको भाषा सुन्ने र बुझ्ने यो शक्ति मिलेको थियो ऋषिको कृपाले। तर एउटा कन्डिसन थियो उनी ऋषिले भन्नुभएको थियो कि पशु पक्षीको कुरा सुन्न सक्छौ, बुझ्न पनि सक्छौ, किरा फटेङ्ग्राहरूको सबैको, तर यो कसैलाई पनि भन्न पाउनुहुन्न, कसैलाई पनि बताउन पाउनुहुन्न। यदि कसैलाई बताएमा तिम्रो मृत्यु हुनेछ। एक दिन जब महाराज अश्वपति भोजन गर्दै हुनुहुन्थ्यो तब एउटा साना एक जोडी भनौँ साना कमिला कुरा गरेको सुन्नुभयो र सुनेर महाराज अश्वपति हाँस्नुभयो। जब महाराज अश्वपति हाँस्नुभयो तब नजिक साथमा महारानी पनि बस्नुभएको थियो। महारानीलाई लाग्यो कि महाराज म माथि हाँस्नुभएको छ। तब महारानीले सोध्नुभयो कि होइन, किन हाँस्नुभयो तपाईँ मलाई हेरेर भनेर जब सोध्नुभयो, कारण सोध्नुभयो रानीले, महाराजले भन्नुभयो कि होइन, म त तिमीलाई देखेर हाँसेको होइन, तिमीमाथि हाँसेको होइन, म त यी जो यहाँ भुइँमा जो दुईटा कमिलाहरू हिँडेका छन् यी कमिलाको कुरा सुनेर पो हाँसेको त भनेर उहाँले रानीलाई बताउने कोसिस गर्नुभयो, सम्झाउने कोसिस गर्नुभयो। तर कमिलाको कुरा सुनेर एउटा कुरो कमिलाको कुरा सुन्नु र अर्को कुरो कमिलाको कुरा सुनेर बुझेर हाँस्नु, त्यो त हास्यास्पद कुरो हो। कसले कुरो बुझिया छ, कसले कुरो सुन्छ, कसले कुरो बुझ्छ, कमिलाको भाषा कसले बुझ्छ? राजा अश्वपतिले पक्कै पनि म माथि हाँस्नुभयो र अहिले चाहिँ मलाई ढाँट्दै हुनुहुन्छ भन्ने उनको मनमा यस्तो शङ्का भयो रानीको मनमा। तब रानीले सोधिन्, कमिलाको कुरो कसरी सुन्न सक्नुहुन्छ तपाईँले, कसरी बुझ्नुभयो तपाईँले? तब महाराज अश्वपतिले भन्नुभयो रानीलाई कि मलाई एउटा ऋषिको वरदान छ कि म कुनै पनि पशुपक्षी या किरा फटेङ्ग्राहरूको भाषा सुन्न सक्छु र बुझ्न पनि सक्छु।
तब रानीले जिद गर्न थालिन्, स्त्री हट जो भनिन्छ, हट गर्न थालिन् कि के भन्दैछन्, के भनेको कारणले तपाईँ यसरी हाँस्नुभयो गदगदसित, मलाई पनि त्यो बताउनुहोस्। तर महाराजले भन्नुभयो कि म बताउन सक्दिनँ, किनकि यदि मैले बताएँ भने मेरो मृत्यु हुनेछ। तर रानीले शङ्का गरेको कारण र आफ्नै पति महाराजलाई विश्वास नगरेको कारण उनले धेरै जिद्दी गरिन्, हट गरिन् र राजालाई बताउनलाई धेरै आग्रह गरिन्, जबरजस्ती गराइन्। तर पनि महाराजले अश्वपतिले रानीलाई यी दुईटा कमिलाको बीचमा भएको वार्ता बताउनु भएन, जनाउनु भएन, सुनाउनु भएन। इन्स्टेड उहाँले उसलाई, रानीलाई त्यहाँ छोडेर, महलमै छोडेर आफ्नो कुलगुरु थिम जानुभयो र आफ्नो श्रीमतीको यो हटको बारेमा, जिद्दीको बारेमा गएर बताउनु भयो, परामर्श लिनुभयो भनौँ, यस्तो यस्तो गर्नुभएको छ, यस्तो यस्तो छ परिस्थिति भनेर गुरुलाई भन्नुभयो। तर यो गर्नुभन्दा पहिला यतिसम्म चाहिँ हरकत गरिन् रानीले कि तपाईँले जसरी पनि, जुन हालतमा पनि, जुन परिस्थितिमा पनि मलाई भन्नुपर्छ, बताउनुपर्छ। जब राजाले यति भनिसके कि यदि मैले भन्ने भने मेरो मृत्यु हुन्छ, तब पनि उनले पत्याएनन् भने मरे मर्नुहोस्, तपाईँ मरे मर्नुहोस्, तर पनि मलाई बताउनै पर्छ। यी दुईटा कमिलाको कुरा बुझ्नको लागि उनी चाहिँ नि राजा को भनौँ न, राजालाई मरेको पनि देख्न तयार हुने तरिकाले यिनले जब हट गरिन्, त्यो अवस्था चाहिँ नि अति अति नै थियो। त्यसकारण पनि अश्वपति महाराज अश्वपति आफ्नो गुरुथिम जानु परेको थियो। जब गुरुथिम गए उनी, तब गुरुले श्रीमतीलाई त्याग्ने प्रस्ताव दिनुभयो र प्रस्ताव मिलेपछि उनले श्रीमतीलाई त्याग्नु भएको थियो महाराज अश्वपतिले। तिनै श्रीमती चाहिँ नि यी कैकेयीको आमा हुनुहुन्थ्यो। तबदेखि यो छोरीले, जसको नाम रूपवती थियो, निर्णय लिइन् कि म मेरो आमाले जस्तो व्यवहार कहिल्यै गर्ने छैन र म मेरो श्रीमानलाई धेरैभन्दा धेरै खुसी राख्नेछु, उनको सेवा गरेर र एउटा राम्रो स्त्रीको नाम राख्ने गरी उदाहरणीय बन्नेछु। यस प्रकार कैकेयीको विषयमा जब महान राजा दशरथलाई जानकारी भयो कैकेयीको महानता, तब यो कन्या आफ्नो आमा जस्ती छैनन्, पर आमाको चरित्र देखेर, आमाको घटना, आमाथिम घटेको घटनापछि झन अझै सतर्क भएर, अझै सावधानी अपनाएर त्यो गल्ती, त्यस्ता गल्ती कहिले नदोहोऱ्याउन् मेरो जीवनमा भनेर सङ्कल्प गरेर कैकेयीले बसेकी छन् भन्ने जब र उनको वातावरण, उनको हावभावै कम्प्लिटली अपोजिट छ, भिन्न छ भन्ने खबर थाहा पाइसकेपछि महाराज दशरथले उनीसँग विवाह गर्ने प्रस्ताव बल्ल स्वीकार गर्नुभएको थियो। यस प्रकार महाराज दशरथले स्वयंवरमा भाग लिनुभयो र स्वयंवरमा महाराज दशरथको विवाह कैकेयीसँग भयो। तीन तीन विवाह हुँदा पनि महाराज दशरथको कुनै सन्तान भएन र अरू अरू विवाहबाट पनि सन्तान नभएपछि महाराज दशरथ सन्तानहीन भए। सन्तान नहुनुको कारण मात्र एउटै उहाँलाई दुःख थियो महाराज दशरथको। तर यो दुःखबाट मुक्त कसरी हुन सक्थे? यो दुःखबाट मुक्त हुन उनी आफ्नो गुरुको शरणमा जानुभयो र आफ्नो गुरुको शरणमा गएपछि के घटना घट्यो जसको कारण महाराज दशरथको चार चारवटा छोरा या महाराज दशरथलाई चार चारवटा छोरा प्राप्त भए, जसको भाग्यमा एउटा पनि छोरा थिएन, त्यहाँ चार चारवटा छोरा कसरी भए? तिनी जुन चार छोरा थिए कुनै सामान्य छोराहरू पनि थिएनन्, त्यसमा पनि भगवानको अंश र स्वयं भगवान हुनुहुन्थ्यो। उनको छोराको रूपमा अयोध्यामा प्रकट हुनुभयो। भगवानको जुन प्राकट्यको लीला छ या कथा छ त्यो पनि एकदम राम्रो छ। त्यस कथाको श्रवण हामी आउने भागमा सुन्नेछौँ। जय श्रीराम।